तीनजना साथी प्रज्ञान राई, आशिष गुरुङ र विजेता तामाङ केही दिन अघि विराटनगरको ट्राफिक चोक नजिकै रहेको टोम एन्ड जेरी होटलमा काम गरिरहेका थिए। दैनिक जसो लाग्ने ती दिनहरू एकाएक मोडियो जब उनीहरूका केही साथीले उनीहरूलाई भारतको जोगवनी लैजान्छन्। त्यो यात्रा सामान्य थिएन, त्यो थियो एउटा पूर्व नियोजित योजनाको हिस्सा जसले एक किशोरलाई लुटपाट, आक्रमण र फिरौतीको पीडामा पुर्यायो।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
जोगवनी पुगेपछि प्रज्ञान राईको साथमा भएको मोबाइल लुटपाट गरियो। त्यति मात्र होइन, उनलाई आक्रमण गर्न पनि खोजियो। स्थिति बिग्रदै गएपछि प्रज्ञान र आशिष ज्यान जोगाउँदै भागेर नेपाल फर्किए। तर घटनाको यो मोड यत्तिकै थामिएन। लुटिएको मोबाइलबाट नै प्रज्ञानका बुबा खेम प्रताप राईलाई फोन गरियो। छोरा चाहिन्छ भने 30,000 रुपैयाँ लिएर विराटनगरको बिग होटल छेउमा आउनु। फरक खालको फोनपछि खेम प्रताप राईले धरानको इलाका प्रहरी कार्यालयमा खबर गरे। त्यसपछि डीएसपी प्रकाश जबेगुको निर्देशनमा इन्सपेक्टर जीवन कुँवरको टोली मोरङ आयो। मोरङ प्रहरीसँग समन्वय गर्दै टोलीले विराटनगर बस पार्कबाट दुई मुख्य अभियुक्त 19 वर्षीय प्रबल कुमार विक र दीपक अधिकारीलाई पक्राउ गर्यो। उनीहरूको बयान अनुसार भारत जोगबनीका 22 वर्षीय गोलु सिंहले नै फिरौती रकम लिन पठाएका थिए। हाल गोलु फरार छन् र प्रहरीले उनको खोजी तीव्र बनाइरहेको छ। प्रारम्भिक अनुसन्धानले देखाउँछ प्रज्ञान, आशिष र विजेता तामाङ आफै मिलेर जोगवनी पुगेका थिए। तर त्यहाँ पुगेर उनीहरूमाथि लुटपाट र आक्रमणको प्रयास भएपछि स्थिति बिग्रियो र उनीहरू भागेर नेपाल फर्किए। पक्राउ परेकाहरूलाई इलाका प्रहरी कार्यालय रानीको जिम्मा दिएको छ र यो घटनाको थप अनुसन्धान इन्सपेक्टर कबिन राईको नेतृत्वमा भइरहेको छ। सामान्य लाग्ने मित्रता कहिलेकाहीँ घातक बन्न सक्छ। यो घटना त्यसको जीवित उदाहरण हो, जहाँ विश्वासको भङ्ग, लालच र योजनाबद्ध अपराधले किशोरहरूको जीवनलाई जोखिममा पारिदियो। प्रहरीको सक्रियता र शीघ्र कारबाहीले घटनालाई समाधानतर्फ उन्मुख गराए पनि यसले हाम्रो समाजमा मित्रता, सुरक्षा र सत्य असत्यको गहिरो विमर्श खडा गरेको छ।